दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ त, के भयो आज, कसरी जाँदैछ अगाडि सरकार कसरी बढ्दैछ, यी र यस्तै सन्दर्भका साथ उपस्थित भएका छौँ। होला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 23 गतेको ओली मन्त्री परिषद बैठकमा के भएको थियो त निर्णय? तिलगंगा पुगेरै प्रधानमन्त्रीले मागिन् रोहितको सहयोग, रोहितद्वारा मन्त्री बन्न अस्वीकार। उद्योग विभागमा आगजनी हुँदा डेमोक्रेटिक मार्गहरू सबै जलेर नष्ट, डकुमेन्ट जुटाउनै गाह्रो। भैरवामा भारी वर्षाले जनजीवन प्रभावित, धेरै ठाउँमा डुबान। कैलाली प्रशासनमा जलेर 2 लाख भन्दा बढी राष्ट्रिय परिचय पत्र नष्ट। महेश बस्नेत भन्छन्, जेनजीको नाममा अपराध गर्ने विरुद्ध डीजी फोर्स सक्रिय। प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष बीच भेटवार्ता, के भयो त कुराकानी? अफगान सीमा नजिक पाकिस्तानी सेनाको कारबाहीमा 31 तालिबानी लडाकुको मृत्यु। अर्थ मन्त्रालयका 16 चार पाङ्ग्रे र 74 दुई पाङ्ग्रे जलेर नष्ट, कहाँ कहाँ कति क्षति भएको छ त? जन र जेनजी सहितको विदाईमा कुलमान र ओम प्रकाशसम्म सहभागी भएका थिए। रसुवागढी नाकाको मितेरी पुल दशैंसम्म निर्माण हुने। निर्वाचन पुनः निर्माणका लागि बजेट स्रोत खोज्नको लागि 3 सदस्यीय कार्यदल गठन। विषायुक्त रक्सी पिउँदा 3 जनाको मृत्यु। सुकिला नोट साट्न छलफल पहल छैन खासै बजारमा। आर्यघाटमा खरानी हुँदै नेपाल आमाका 4 सपुत, बाँकी 6को पार्थिव शरीर जन्मथलोमा लगिने। जेनजी आन्दोलनमा तोडफोड तथा आगोजानी गर्नेलाई कारबाहीको माग। संसद विघटनसँगै 30 विदेश निष्क्रिय। राष्ट्रिय सभा अध्यक्ष दाहाल किन भेट भयो त प्रधानमन्त्रीसँग? यस विषयमा पनि निकै चासोका साथ उठेको छ। महोत्तरीका सबै प्रहरी युनिटबाट सञ्चालन भइसकेको छ काम। बागमतीमा पुगेर भने अब सबै मिलेर काम गर्नु पर्दछ, मन्त्रीहरू भनेर आफूलाई मन्त्रीमा दम्म देखाउने होइन। हर्क साम्पाङले निरन्तर घोषपेच गरेपछि बालेनको जवाब, you are my love. Raghuji पन्तको चासो नदिँदा, रघुजीले चासो नदिँदा शून्यमा पुग्यो शिक्षा विधेयक। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको शव यात्रा सहित अन्त्येष्टि गरियो। आन्दोलनमा ज्यान गुमाउनेहरूलाई सबैले विदाई समेत गरिसकेका छन्। अब फर्केर आउने छैनौँ, तर तिमीले बगाएको खुनबाट यो देशमा शान्ति स्थापना गर्नेछौँ। स्रोत जुटाउनका लागि अन्तरिम सरकार यति बेला छलफलमा जुटिसकेको छ भने पश्चिम नवलपरासी सीमामा 27 सहकारी कार्यालय र 38 भवन तोडफोडमा आगोजानी पनि पुरै नष्ट भएको छ। यी र यस्तै कारणले गर्दा यति बेला सरकार निकै रूपमा तल पुगिरहेको छ। यस्तोमा उच्च मनोबलका साथ काम गर्न खटिन गृहमन्त्रीले निर्देशन दिएका छन्। कुनै पनि हालतमा काम गर्नु पर्दछ, तर सन्दुक रोहितले गरे मन्त्री बन्न अस्वीकार। यस्तै र यस्तै समाचारका साथ आएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी प्रदर्शनमा ज्यान गुमाउनेको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। जेनजीहरू आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा मंगलबार गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर सम्मान गरेका हुन्। मृतकका परिवारका सदस्य र आफन्तहरूले शवयात्रा सहित शव आर्यघाटबाट पुर्याएका थिए। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलसलामहित सम्मान समेत गरेको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक रूप असोज 1 गते सार्वजनिक बिदा दिने लगायतका निर्णय समेत गरेको थियो। सोही अनुसार आज उनीहरूको सम्मानका साथ अन्त्येष्टि गरिएको हो। बालेनले हर्कलाई भने तिमीलाई माया गर्न छाड्दिन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफूले धेरै माया गर्ने बताएका छन्। पछिल्लो समय साम्पाङले दिएको आफू लक्षित अभिव्यक्तिको प्रत्युत्तर दिँदै बालेनले लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छाड्दिन। एकतर्फी नै सही तर मेरो माया तिमीप्रति चोखो छ। आफूलाई प्रधानमन्त्री नबनाएको भनेर धरानका मेयर साम्पाङले बालेन लक्षित विभिन्न टिप्पणी गर्दै आएका छन्। जसप्रति बालेनले पनि मंगलबार फेसबुक मार्फत नै साम्पाङलाई जवाब दिएका हुन्। उनले अंग्रेजीमा समेत लेखेका छन्।
You are my to love. बालेनको हाँस्यस र मिसिएसको यस स्ट्याटसले तत्कालै भाइरल भइसकेको छ। जेनजी आन्दोलनपछि आफूलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै धरानबाट जम्बो टोली बोकेर हर्क साम्पाङ जङ्गी अड्डा पुगेका थिए, तर उनको जनमत पुगेन। त्यस यता हर्क साम्पाङले सामाजिक सञ्जालमा निशाना पोखिरहेका छन् र कहिले कसलाई कहिले कसलाई कहिले कोमाथि गाली गरिरहेका छन्। त्यसैको प्रतिकार स्वरूप बालेन शाहले हर्क साम्पाङलाई जवाफ फर्काएका हुन्। अर्थमन्त्री रामेश्वर खनालले सोमबार पदभार गरेसँगै बजेटमा समावेश भएका खुद्रे योजना हटाउने सम्भावना अध्ययन गर्न 3 सदस्यीय कार्यदल गठन गरेका छन्। मन्त्रालयले बजेट तथा कार्यक्रम महाशाखाका प्रमुख सुदन दाहालको संयोजकतामा रहने गरी उक्त कार्यदल गठन गरिएको बताएका छन्। कार्यदलमा रहने थप 2 जनाको समेत टुङ्गो लागेको छ। सहसचिवद्वय उत्तर कुमार खत्री र धनीराम शर्मा रहने गरी कार्यदल बनाइएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले जानकारी दिएका हुन्। खत्री राजस्व व्यवस्थापन महाशाखाका प्रमुख हुन् भने शर्मा वैदेशिक सहायता तथा समन्वय शाखाका प्रमुख हुन्। कार्यभार सम्हाल्दै गर्दा अर्थमन्त्री खनालले खुद्रे योजनाको कटौतीबाट मात्रै बजेटबाट 100 अर्ब रुपियाँ बचत हुने अनुमान गरेका छन्। कार्यदलले सोही बराबर बचत गर्ने गरी सुझाव दिने उनीहरूलाई जनाएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले 19 खर्ब 64 करोड 11 करोड 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। सो मध्ये 4 खर्ब 7 अर्ब 98 करोड रुपियाँ बराबरको पुँजीगत खर्च रहेको छ। ओली र देउवा अझै सेनाको सुरक्षामा, अरू पूर्व प्रधानमन्त्री र निवर्तमान मन्त्रीहरू फर्किसकेका छन्। भदौ 23 र 24 गते जेनजीले गरेको विद्रोहले आतंकित भएको काठमाडौँ उपत्यका सामान्य अवस्थामा फर्किएको छ। भ्रष्टाचार र विधि विरुद्ध जेनजीले गरेको विरोध प्रदर्शनमा केपी ओली सरकारले दमन गर्दा 19 जनाको ज्यान गएको थियो। दमनमा पछि भड्किएको आन्दोलनकारीले राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रशासकीय भवन कब्जामा लिएर ध्वस्त पारेका थिए। राजनीतिक दलका कार्यालय, नेताहरूका निजी निवास, व्यवसायी भवन लगायत देशैभरिका सरकारी सम्पत्ति आगजनी गरेका छन्। उच्च सुरक्षा चुनौतीका कारण नेपाली सेनाले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान मन्त्रीहरू, पूर्व मन्त्रीहरू र शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई सुरक्षित ठाउँमा राखेको थियो। भदौ 24 गते बिहान ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट सेनाले शिवपुरी स्थित ब्यारेकमा लगेर राखेको थियो। प्रचण्ड र माधव कुरा नेपाललाई सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा विपक्षी दलको बैठकमा थिए। त्यहीबाट सेनाले उद्धार गरी सुरक्षित स्थानमा राखेको थियो। काङ्ग्रेस सभापति देउवा र निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा आफ्नै निवास बुढा नीलकण्ठमा थिए। आक्रोशित प्रदर्शनकारीले निवास आगोजानी गरी देउवा दम्पतिलाई निर्घात कुटपिट गरेको अवस्थामा सेनाले उद्धार गरी उपचारका लागि अस्पताल लगेको थियो। पूर्व प्रधानमन्त्री खनाल निवासमै गएको बेला प्रदर्शनकारीले आगजनी गरेका थिए। सुरक्षाकर्मीले उनलाई सुरक्षित स्थानमा लगेको थियो। आगजनीमा परेर खनालकी श्रीमती रवि लक्ष्मी चित्रकार गम्भीर घाइते भएकी छिन्। जेनजी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निवास जलाइए पनि उनी सेनाको ब्यारेजमा बसेनन्, आफन्तको घरमा बसे। ओली र देउवा बाहेक आइतबार र सोमबार गरी अन्य पूर्व प्रधानमन्त्री र मन्त्रीहरू फर्किएको उच्च स्रोतले जानकारी दिएको छ। पर्यटन मन्त्रालयका लागि 4 व्यक्तिको नाम चर्चामा आएको छ। जेनजी आन्दोलनको प्रभावपछि देशमा पहिलो पटक महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नेतृत्वमा नयाँ सरकार बनेको छ। नयाँ सरकार गठनसँगै विभिन्न मन्त्रालयका लागि राजनीतिक दल बाहिरबाट योग्य र सक्षम व्यक्तिको खोजी भइरहेको छ। विभिन्न मन्त्रालयसँग सम्बन्धित ज्ञान र विज्ञता भएका, समाजमा राम्रो छवि भएका रुचाइएका व्यक्तिहरू मन्त्रालयमा ल्याउने गरी तयारी भइरहेको छ। त्यसै सिलसिलामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्वका लागि अहिले केही व्यक्तिहरूको नाम सार्वजनिक वृत्तमा चासोको रूपमा केन्द्र बन्न पुगेको छ। नेपाललाई विश्व सामु चिनाउने यो मन्त्रालयका सम्भावित उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। फुर गेप शेर्मा सोलुखुम्बुको चौरी खर्कको साधारण परिवारमा जन्मिएका फुर्चु खर्माले बाल्यकालदेखि हिमालयसँगको गहिरो नाता गाँसे। कठिन बाटो हुँदै अन्तर्राष्ट्रिय पर्वतारोहणमा उचाइ हासिल गर्दै उनले केवल आफ्नो सफलताहरू मात्र सङ्ग्रह गरेका छैनन्, नेपाली पर्यटकको सम्भावनालाई पनि नयाँ आँगनमा पुर्याएका छन्। नेपाल माउन्टेन माउन्ट एभरेस्टमा पनि एसोसिएसन एनएनसीका अध्यक्षदेखि नेपाल पर्यटन बोर्डका नीति निर्माता, ट्रेकिङ एजेन्सीको नेतृत्वदेखि नेपाल एयरलाइन्सको बोर्ड निर्देशनसम्मको उनको अनुभवले उनलाई पर्यटन र हवाई यातायात दुवै क्षेत्रमा सशक्त बनाइनेछ। आफ्नै लगानी हिमालयन क्षेत्रमा होटल हेली एभरेस्ट र अस्पताल स्थापना गरेर उनले व्यावसायिक सफलतालाई सामाजिक उत्तरदायित्वसँग जोडिदिएका छन्। पर्यटनलाई केवल व्यापारिक होइन, समुदायलाई पनि समृद्ध बनाउने साधनको रूपमा हेर्ने दृष्टिकोण यस मन्त्रालयले आत्मसात गरेको छ। क्याप्टेन विजय लामा। जयचन्द्र सूर्यको नारा लिएर 3 दशकदेखि आकाशमा नेपाललाई बोक्दै उडिरहेका वरिष्ठ पाइलट विजय लामा नेपालीको मनमा निस्वार्थ देशप्रेमीको प्रतीकको रूपमा आइसकेका छन्। सुरक्षित र पारदर्शी नागरिक उड्डानको सपना बोकेका केवल भाषामा होइन, आफ्नो पेसागत जीवनमै उनले केही गर्दै आएका छन्। कलाकार र सांस्कृतिक अभियन्ताका रूपमा पनि सक्रिय उनले नेपाली सङ्गीत र चलचित्र मार्फत देशको पहिचानलाई विश्वमा फैलाउने अभियानलाई निरन्तरता दिएका छन्। विमानको ककपिटदेखि चलचित्रको पर्दासम्म लामाको प्रत्यक्ष कदममा पहिरो देखिएको छ भने भावना पनि झल्किएको छ। नागरिक उड्डयनको सुधार र सांस्कृतिक सम्पदाको प्रतिबन्धमा उनलाई त्यो दृष्टिकोणले हेर्न सकिन्छ। पर्यटन मन्त्रालयको उपयुक्त पात्रको रूपमा पनि हेरिएको छ। पुनम यादव। धार्मिक आस्था र आधुनिक दृष्टिकोणको आबद्ध रहेको बोकेको पुनम लामाको समयदेखि नै संस्कृति तथा समाजसेवा सक्रिय छिन्। आध्यात्मिक कार्यक्रम र रामकथा जस्ता सांस्कृतिक संवाददेखि पर्यटन प्रतिबन्धकसम्म उनले कामले नेपाली समाजको जरा जरा भित्रसम्म पहुँच बनाएको छ। पुरातत्व सम्पदाको जगेर्ना, सांस्कृतिक उत्सवको संरक्षण र प्राकृतिक सौन्दर्यताको सन्दर्भ र उनले देखाएको नेतृत्व पर्यटकलाई केवल आर्थिक लाभ नभई आत्मीय अनुभवको यात्रा बदल्ने सपना देखाउने भएकाले उनको नाम केही शुभेच्छकहरूले प्रस्ताव गरेका छन्। दुर्गम क्षेत्रमा पनि सुरक्षित र भरपर्दो हवाई सेवा विस्तार गर्ने उनको योजनाले नागरिक उड्डयनको नयाँ दिशा देखाउन सक्ने।